खान जन्मेको हो टन्न खाने हो भन्ने मूल नाराका साथ चाहिँ आज चाहिँ म दाइसँग पुगेँ धरानतर्फ। अति नै भोक लागिरहेको थियो अनि हामी चाहिँ पुग्यौँ फालुङ रेस्टुरेन्ट एन्ड बारमा, जहाँको एम्बियन्स चाहिँ यस्तो प्रकारको रहेको छ।
देखेकै थिएन
अब यहाँ आएपछि हाम्रो नाङ्लो सेट हामीले अर्डर गरिसकेको छौँ। तपाईँहरूले टाइम चाहिँ अलिकति बेसी लिएर आउनु पर्ने रहेछ, किनकि आधी घन्टाभन्दा बेसी नै लाग्ने रहेछ होइन यहाँको नाङ्लो सेट आउनको लागि चाहिँ। अब हामी आउँछ नाङ्लो सेट आउँदाखेरि चाहिँ अब के के छ त नाङ्लो सेटमा अनि कस्तो छ त हामी अनेस्ट रिभ्यू दिन्छौँ। If you guys are watching from Dharan please do comment है त।
हेर्दै खाउँ खाउँ लाग्ने यो नाङ्लो सेट पनि हाम्रो टेबल अगाडि आइसकेको थियो।
सो गाइज हाम्रो चाहिँ यहाँ नाङ्लो सेट आइसकेको छ, तर नाङ्लो नाङ्लै भनेपछि त मलाई नाङ्लै जत्रोमा आउँछ भनेर सोचेको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ होइन, सानो नाङ्लो रहेछ।
सानो
यस्तो दामी आइटमहरू छ है। अब हामी टेस्ट गर्छौँ। यहाँ चाहिँ करेन्टको नाङ्लो भनेर चाहिँ यस्तो करेन्टको नाङ्लो चाहिँ यस्तो हुँदो रहेछ। अनि यहाँ मसलाहरू सबै राखिदिनु हुँदो रहेछ। कतिवटा करेन्ट हालेको रहेछ भन्दाखेरि दुईवटा मात्रै रहेछ क्या होइन। अनि अब चाहिँ हामी खान्छौँ, कस्तो रहेछ भन्छौँ। दाइले चाहिँ एक दुईवटा आलु
आलु खान्छ कसो छ यो ससेज।
के हो ससुरो, ए ससुरो अरे ससेज।
भोक यति धेरै लागेको थियो, त्यही माथि अगाडि यस्तो मिठो खानेकुरा देख्दा मन थाम्नै सकिएन अनि हामी चाहिँ फटाफटी खान थाल्यौँ।
साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिएन।
सो गाइज हामीले चाहिँ खाँदैछौँ होइन मोमो, यो ड्रम स्टिकहरू के के खायौँ, मिठो थियो टेस्ट।
मलाई चाहिँ चिकन विङ्स सबैभन्दा बेस्ट लाग्यो, किनकि करेन्ट त घरमै खाइरहेको हो नि त, यो चाहिँ सबैभन्दा बेस्ट लाग्यो।
तर मलाई चाहिँ अरूभन्दा नि यो स्टिम मोमो छ नि खाने, स्टिम मोमो चाहिँ दामी नै लागेको छ क्या, अर्को टाइपको टेस्ट छ क्या। सागपातहरू खानुपर्छ, आँखा देखिन्छ। के गर्नु, जमानामा खाइएन, चस्मा लाउँछु अहिले त। सो गाइज हामीले चाहिँ नाङ्लो सेट चकाचक बनायौँ, तर सबै कुरा मिठो लाग्यो होइन। त्यो स्टिम मोमो पनि बवाले थियो, अनि त्यो सी मोमो र सादेको होइन, सादेको मोमो चाहिँ हामीलाई हल्का कस्तो स्मोकी स्मोकी टाइपको फ्लेभर आयो होइन। हामीलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति त्यस्तै लाग्यो, नत्र
मलाई त सबै मिठो लाग्यो। सुरुमा खाली पेट हुँदा चाहिँ सबै मिठो लाग्दै, अब पेट अगाउँदै गएपछि चाहिँ नमिठो लाग्दै गयो।
अनि त्यस्तै त्यो ओभरअल मिठै थियो होइन, लाइक प्राइस अनुसारको वर्थ it नै थियो होइन।
So thank you for watching. If तपाईँहरू पनि यो ठाउँ आउनु भएको छ भने चाहिँ do comment है त गाइज।